हेलो साथीहरू नमस्ते। आज पनि पुनः मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म एसटिएस रक गार्डेन नजिकै आइपुगेको छु र जुन हिजो भएको एकदमै ठुलो बर्सातले यो क्षेत्र एकदमै तनावग्रस्त अनि यहाँ बनाइएको विभिन्न पार्कहरू, चिल्ड्रेन पार्क लगायत विभिन्न ठाउँहरूमा निकै नै ठुलो क्षति पुर्याइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है। र यहाँ एकदमै अझै पनि पानी घटेको छैन, निकै ठुलै पानी छ। र पनि केही व्यक्तिहरू आएर खोलालाई फर्काउने काम भइरहेको छ, तर ठुलो ठुलो ढुङ्गाहरू मानिसले सहजै फर्काउन नसकिरहेको अवस्था पनि तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यसरी नानीहरू खेल्ने सामग्रीहरू बगाएर खोलाले यसरी खोलामा लगिएको तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ। यो चाहिँ जुन मितेरी पुलदेखि केही मासतिर हो। र यसरी जुन अस्ति जुन श्रमदानबाट तारजाली लगाउने काम मेयर हर्क साम्पाङले गर्नुभएको थियो र पनि त्यो जालीले पनि नथाम्ने गरी जुन जालीभित्र ढुङ्गा राखेर जुन तटबन्धन गरिएको थियो त्यसले पनि नथामेर त्यति ठुलो पानी आएर यसरी बगाएको तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। र हिजो आएको पानी एकदमै विशाल धरानमा लगभग पहिलोचोटि नै यति ठुलो पानी आएको भन्ने यहाँको स्थानीयहरूको पनि भनाइ छ। र यसरी पानी निरन्तर बगिरहने हो भने फेरि पुनः पानी यसरी नै हिजोको जस्तै आउने हो भने चाहिँ यहाँ सयौँ लाखौँ श्रमदाताहरूले श्रम गर्नुभएको अनि देश तथा विदेशबाट चन्दा सङ्कलन गरेर जुन पार्कहरू निर्माण गरिएको थियो उहाँहरूले चाहिँ चन्दा दिनुभएको यो सबै बगाएर नष्ट पार्ने देखिन्छ। र यो हामीले देख्दा पनि निकै दुःख लाग्दो घटना जो धरानमा घटिरहेको छ। यो बर्सात एकदमै ठुलो आएर यसरी तारजालीहरू पनि बगाएर लगेको तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै ठुलो पानी, अझै पनि पानी आउने सम्भावना चाहिँ निकै छ है। अहिले पनि दिन अलि ढुम्म ढुम्म भएको तपाईँहरू देख्न सक्नुहुन्छ। र पनि भोलिको पनि श्रमदान यही ठाउँमा गर्ने उद्घोष मेयर हर्क साम्पाङले गर्नुभएको छ, किनकि यो ठाउँलाई चाहिँ जसरी पनि बचाउनुपर्छ। अहिले नेपालको पूर्वी क्षेत्रमा सबैको आँखामा परेको ठाउँ, सबैले मन पराएको ठाउँ यसरी बाढी पहिरोले बगाइदिँदाखेरि कस्तो नमजा लाग्ने के यो हेर्दा पनि। हेर्नुहोस्, अझै पनि साना भाइ बहिनीहरू यसरी पिङ खेलिरहेको दृश्य देख्न सक्नुहुन्छ। र धेरैजसो यसरी बगाएर लगिदिएको छ, केही बाँकी रहेकोमा अझै पनि नानी केटाकेटीहरू खेलिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। र पानी फेरि पनि पर्ने अवस्था छ। साथीहरू एकदमै ढुङ्गा पल्टाउँदैछ, खोलालाई किनारा लाउने कोसिस गरिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो खोलालाई चाहिँ अलिकति यो किनारा लगायो भने यो चिल्ड्रेन पार्क चाहिँ अलिक बच्ने थियो कि भन्ने।